गुरु वृहस्पतिको राशी परिवर्तन। कर्कट राशीका लागि गुरु वृहस्पतिको राशी परिवर्तन 2082। अबको एक वर्षभित्र यी कुरामा रहनुस् होसियार, कर्कट राशि यी कुरामा रहनुस् सावधान। हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल जेठ 1 गतेका दिन यानि कि मे 15 सन् 2025 का दिन देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। ठुलो र महत्त्वपूर्ण मानिएको ग्रहको परिवर्तन तपाई कर्कट राशीका लागि के कस्तो रहला त, कस्तो खालको सुखद कस्तो खालको दुखद समाचार बोकेर आएको छ त अबको एक वर्षभित्रको यो समयमा। बृहस्पति भनेको वर्षमा एकचोटि मात्रै घर यानि कि राशि बदल्ने ग्रह भएको कारणले बृहस्पतिको राशि परिवर्तन को प्रभाव एक वर्षसम्म रहन्छ। एउटा कुरा भनेपछि वृष राशिबाट मिथुन राशिमा बृहस्पति जाँदा कर्कट राशिमा के के फल प्राप्त होला यो जान्न मन तपाईलाई छैन, सुन्नुस्। ज्योतिष शास्त्रमा सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवार ग्रह मानिने बृहस्पतिको महापरिवर्तन कर्कट राशीका लागि। तपाईको राशिको 11औं घरबाट निस्केर 12औं घरमा बृहस्पति जाँदै हुनुहुन्छ 2082 साल जेठ 1 गते र त्यहीँ रहनुहुनेछ 2083 सालको जेठ 1 गतेसम्म। 12औं घरको है अब के हुन्छ? 12औं घर भन्ने बित्तिकै विदेशको हुन्छ। 12औं घर के को हुन्छ? खर्चको हुन्छ। 12औं घर के को हुन्छ? अस्पतालको हुन्छ। 12औं घर के को हुन्छ? हैन, हातबाट निस्केको फुत्केर जाने चिजको हुन्छ 12औं घर। आफूभन्दा टाढा जानुको हुन्छ 12औं घर, हैन। अब गुरु बृहस्पतिको दृष्टि कहाँ कहाँ पर्छ त? सबैभन्दा पहिले त चतुर्थमा, तपाईको अष्टममा, हैन, छैटौँमा, छैटौँ षष्ठममा र अष्टममा रहनेछ। पञ्चम दृष्टि चतुर्थमा, सप्तममा, छैटौँमा र नवम दृष्टि अष्टममा रहनेछ। नवमका स्वामी जब 12औं घरमा जानुहुनेछ, कर्कट राशीका लागि उच्च शिक्षा पढाइका लागि विदेश जान चाहनुहुन्छ भने तपाईका लागि समय राम्रो हुन सक्छ। विशेष गरी विदेशमा गएर पढ्न चाहने मित्रहरूका लागि यो समय उपयुक्त हुन सक्छ। तपाई कर्कट राशीको हुनुहुन्छ, विदेशमा गएर तपाई अध्ययन गर्न चाहनुहुन्छ, विदेश पढ्न चाहनेहरूका लागि अबको एक वर्ष बहुत राम्रो रहनेछ। अथवा घरदेखि टाढा रहेर काम गर्नका लागि पनि समय अनुकूल नै रहला। अर्को कुरा यहाँनिर षष्ठमका स्वामी भएर 12औं घरमा, नवमका स्वामी भएर 12औं घरमा भनेपछि 12औं घरसँग कनेक्सन देखिएको छ। तपाईलाई लामो दूरीको यात्रा देखायो। अबको एक वर्ष जेठ 1 गतेबाट एक वर्ष लामो दूरीको यात्रा गरिरहनुपर्छ तपाईलाई, हैन। दूरको यात्रा देखिएको छ, परिवारको साथमा यात्रा हुनसक्छ, धार्मिक यात्रा हुनसक्छ यहाँनिर है। तपाईको यात्रा चाहिँ हुन्छ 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 हुन्छ, लामो दूरीको यात्रा देखायो। गुरु बृहस्पति 12औं घरमा जाँदै हुनुहुन्छ, जो शुभ प्लानेट मानिन्छ है। शुभ प्लानेट त मानिन्छ, शुभ ग्रह 12औं घरमा जानु यानि कि तपाईका लागि अबको एक वर्ष खर्च पनि देखिन्छ है। भलै तपाईका लागि भर्खर शनिको अडैया समाप्त भएको छ, तर तपाईका लागि खर्च अधिक देखिन्छ। खर्च हुन्छ, तर खर्च कहाँ हुन्छ? शुभ कार्यमा खर्च हुन्छ, माङ्गलिक कार्यमा खर्च हुन्छ। अबको एक वर्षको अन्तरालमा लेखेर राख्नुहोस्, कुनै न कुनै शुभ कार्यमा तपाईको खर्च हुने देखिन्छ। यसलाई तपाईले नराम्रो नबुझ्नुहोस्। यसका साथै बृहस्पति 6 लर्ड हैन को कनेक्सन 12औंमा र चतुर्थमा दृष्टि भनेपछि अबको एक वर्ष भनेको जेठ 1 देखि भनेको 15 मे को एक वर्षभित्र को समयमा तपाईले आफ्नो निवास स्थान बदल्न सक्ने सम्भावना प्रबल देखिन्छ। आफ्नो घरमा कुनै मर्मत सम्भारको कुनै न कुनै काम चल्न सक्छ। घर बदल्ने सम्भावना प्रबल रहन्छ। घर परिवर्तन गर्ने सोच तपाईले बनाउनु भएका व्यक्तिहरूका लागि पनि समय अनुकूल देखिन्छ। कुनै न कुनै रूपमा परिवर्तन अवश्यमेव तपाईका लागि यो समयमा हुन सक्छ अबको एक वर्षभित्र। अब लोकेसन चेन्ज हुन सक्छ, घरमा कुनै चेन्जिङ मर्मत सम्भार चल्नु अथवा जमिन बिक्रीका कुरा चल्नु, कुनै घर गाडी मोटरसाइकलको किनमेल हुनु जस्ता घटनाहरू तपाईको यो समयमा हुन सक्छ 2083 सालको वैशाख अन्तसम्म, अबको एक वर्षको कुरा है। अब यस्तो कुनै न कुनै हुन सक्छ भने तपाईले ध्यान दिनुपर्ने एउटा कुरा छ, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, एकछिन पर्ख्नुहोस् न, हैन। के गर्नुपर्छ भन्दा तपाईले पेट, विशेष गरी पेटमा विशेष गरी डाइजेसनको समस्या, लिभरसँग सम्बन्धित समस्या, फ्याटको कारणले मतलब तपाईले खानपानमा उचित ध्यान दिनुपर्नेछ अबको एक वर्षमा। चिल्लो खानामा कन्ट्रोल गर्नु, सुगर मिठाईमा कन्ट्रोल गर्नुला, खाने पिउने कुरामा कन्ट्रोल राख्नुला। जब गुरु बृहस्पतिको स्थिति 6, 8 र 12 बन्छ भने पाचनमा समस्या हुन्छ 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 हुन्छ। नचाहेर पनि घर बाहिरको खाने पेटको समस्या सुरु हुने जस्तो परिस्थिति तपाईका लागि बन्न सक्छ, हैन। घर बाहिरकोमा बढी रुचि राख्ने अथवा नचाहेर पनि त्यस्तो परिस्थिति हुने। अर्को कुरा तपाईका पूर्वजहरूबाट लिनुपर्ने पाउनुपर्ने कुनै त्यस्तो कुरा थियो भने पनि त्यो तपाईलाई प्राप्त हुन सक्छ अबको एक वर्षभित्र। अर्को कुरा, नयाँ जागिर प्राप्त गर्ने, नयाँ नोकरी प्राप्त गर्ने तपाईले त्यस्तो इच्छा राखेर अगाडि बढ्नु भएको थियो अथवा जागिर परिवर्तन गर्ने खालको इच्छा तपाईमा थियो भने पनि त्यो सम्भावना पनि प्रबल देखिन्छ यहाँनिर। अचानक कोही कसैसँग राम्रो सम्बन्ध भएको व्यक्तिसँग अकस्मात भनाभनको स्थिति बन्न सक्छ। यो कुरामा तपाईले फेरि एकदम ध्यान दिनुपर्ने देखिन्छ। भाग्यका स्वामी बाह्रौं घरमा भनेपछि तपाईले हतारमा कुनै पनि काम नगर्नुला, स्टेबल भएर काम गर्नुपर्नेछ तपाईले है। काम गर्दाखेरि किनकि 6, 8 र 12 घर कुण्डलीको त्यति राम्रो मानिँदैन, हतार केहीमा पनि नगर्नुला, स्थिरतापूर्वक शान्त रहेर काम गर्नुला। हतारको कामले क्षति अथवा खर्च नोक्सानी तपाईलाई गराउन सक्छ। त्यो हुनाले शान्त भएर एकै ठाउँमा गडेर हैन, एकचित्त भएर स्थिर भएर स्टेबल भएर काम गर्ने। ए भएन म यहाँ अर्को फेर्छु भनेर तपाईँ काम बदल्दै, जागिर बदल्दै, पेसा बदल्दै, आफ्नो कार्यक्षेत्र बदल्दै हिँड्नुभयो भने तपाईँले झन् धेरै दुःख पाउने सम्भावना छ है। छिटो छिटो फटाफट काम सुरु गरिहाल्छु भनेर हतार पतार गर्नुभयो भने कि तपाईँले त्यो काम दुई पटक लगाएर गर्नुपर्छ कि भने त्यो कामले लाभ कुनै पनि स्थितिमा नदिन सक्छ। यस्तो स्थिति तपाईँको लागि बन्न सक्छ, हतार गर्नु हुँदै भएन। अर्को कुरा, दुईवटा त्रिक भागमा है, के भावमा? दुईवटा त्रिक भागमा गुरुको दृष्टि भनेपछि तपाईले आफ्नो कामको सिलसिलामा अगाडि बढ्ने सिलसिलामा आफ्नो काममा नयाँ केही गर्ने, नयाँ प्रयासहरू गर्न तपाईँ अगाडि बढ्नु जति बेला हुन्छ नि त्यति बेला तपाईँलाई रोक्न बिगार्न कोसिस प्रयासहरू प्रशस्तै हुने शत्रुहरू तपाईँको लागि देखिन्छन्। रोक्न बिगार्न कोसिस गर्नेछन्, त्यति ठुलो नोक्सानी त पुर्याउन नसक्लान्, तर तपाईँ होसियार भने यहाँनिर पनि रहनुपर्ने देखिन्छ। शत्रु पनि बन्नेछन् भनेपछि कुनै पनि तेस्रो व्यक्तिको बारेमा तपाईँले कसैसँग पनि कुरा नगर्नुहोला अबको एक वर्ष। आफ्नो काममा फोकस बनाइराख्नुहोस्। कुनै पनि व्यक्तिका विषयमा कुनै पनि प्रकारको टीका टिप्पणी, कुरा काट्ने वा त्यस्तो केही नगर्नुहोला। बाँकी तपाईँको विदेशसँग सम्बन्धित यात्रा, लामो दूरीको यात्रा, विदेशको उच्च शिक्षा, वैदेशिक रोजगार, टाढा टाढाको यात्रा तपाईँलाई लाभदायक, लाभ प्राप्तदायक अथवा लाभदायक अवश्यमेव हुन देखिन्छ भने विदेश रिलेटेड कामले पनि तपाईँलाई राम्रो आम्दानी प्राप्त हुन सक्छ अबको एक वर्षको समयमा। आफ्नो जग्गा जमिनसँग रिलेटेड कुनै नयाँ काम तपाईँका लागि हुनसक्छ। घर बनाउने अथवा तपाईँले बिक्री गरेर नयाँ किन्ने त्यस्तो केही न केही जरुर तपाईँको लागि परिस्थिति निर्माण हुनसक्छ। यो पनि तपाईँको लागि राम्रै पक्षको कुरा हो, तपाईँको लागि अनुकूलताकै कुरा भयो। अर्को कुरा, शुभ कार्यमा धन खर्चको योग पनि तपाईँका लागि यो समयमा अबको एक वर्षभित्र भनेको यो गुरु वृहस्पतिको राशी परिवर्तनले तपाईँलाई गराउने देखिन्छ। शुभ कार्यमा धन खर्चको योग पनि तपाईँलाई राम्रै कुरा भयो। खर्च शुभ कार्यमा हुनु भनेको त शुभ हो नि, शुभ हुनु नै हो नि त, हैन, शुभ नै हो। गुरु वृहस्पतिको राशी परिवर्तन तपाईँ कर्कट राशीका लागि कस्तो रहनेछ त भन्ने विषयमा जिज्ञासा अब रहेन भन्ने मलाई लाग्छ। बाह्रौँ घरमा गुरु वृहस्पति। अब तपाईँले के उपाय गर्ने त जाँदा जाँदै, कुन कार्य गर्ने त यो वर्षभरि तपाईँले भन्दा वर्षभरि कुनै पनि अशुभता नआओस्, टरेर जाओस्, शुभ संयोग परोस् भन्नका लागि आफ्नो कामकाजसँग सम्बन्धित केही महत्त्वपूर्ण उपायहरू पनि गर्ने इच्छा गर्छु भन्ने तपाईँमा आत्मविश्वास छ भने तपाईँले पहिलो काम के गर्नुहोस् भने गुरु वृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्नुपर्ने हुन्छ है। बीज मन्त्र जपेपछि रेगुलर जप्नुपर्छ, बीचमा नछोडिकन रेगुलर गर्नुला। ओम ग्राङ ग्रिङ ग्रौं स गुरुवे नमः, ओम ग्राङ ग्रिङ ग्रौं स गुरुवे नमः, ओम ग्राङ ग्रिङ ग्रौं स गुरुवे नमः। यो मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला। सक्नुहुन्छ, सम्भव हुन्छ भने विष्णु सहस्त्र नामको पाठ गर्नुहोला। यदि यो सम्भव भएन भने युट्युब अथवा कुनै माध्यमबाट विष्णु सहस्त्र नाम तपाईँले डाउनलोड गरेर अथवा कुनै न कुनै माध्यमबाट एकचित्त भएर श्रवण मात्र भए पनि डेली नियमित रेगुलर गर्नुहोला र उदाउँदै गरेको सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोला। यति कार्य गर्नुहोला। कस्तो लाग्यो आजको भिडियो? आफ्नो कुरोहरू कमेन्टमा लेख्न नभुल्नुहोला। सबै कर्कट राशिको जय होस्। हरे कृष्ण, राधे राधे।